साथी, बिस्तारी बिस्तारी।
माइस, रुक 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 रुक। सकेको चाहिँ जाउँ, नसकेको झरौँला। उसलाई मजा, ओइ मजा छ।
So hello everyone, good morning from Gaighat. अनि आज हिजो चाहिँ हामी राति नै गाईघाट आइसकेको थियौँ, त्यो पनि राति राति भयो नि आयौँ। त्यो लागि हामी आज जान आँटेको छौँ रौता।
भएन।
Oh my God. साथीहरू, अनि हामी चाहिँ यस्तो बबाल ठाउँ हामी दुईजना मात्र जाँदैछौँ बबाल तरिकाले। फर्स्टचोटि जाँदैछौँ मसँग लङ राइड, तर हिजो आइसक्यौँ। के छ हिजोको, कस्तो छ हालत?
मेरो चाहिँ बेस्ट छ, यसको चाहिँ लास्टै हालत खराब।
हामी चाहिँ गाईघाट आइसकेको छौँ है। त्यसपछि चाहिँ गाईघाटको चाहिँ भ्यू चाहिँ, ओभरअल भ्यू चाहिँ यस्तो रहेको छ। यहाँको सहर भन्नुपर्दा चाहिँ यस्तो रहेको छ मेन चोकमा चाहिँ है। चढ सानो चढ। रौता जाँदाखेरि चाहिँ यता यो गाईघाटबाट सिधै यता मासतिर जानुपर्ने हुन्छ। अब चाहिँ साथीहरू, हामी चाहिँ बाटो लागिसकेको छौँ रौतापट्टि। जे साथीहरू, बाटो चाहिँ एकदम बबाल रहेछ यहाँनिर। अब माथि चाहिँ कस्तो छ थाहा छैन, हल्का अफरोड छ भन्ने चाहिँ भिडियोमा देखिरहेको थिएँ। 7:01 भयो साथीहरू, अब हामी कति बजे पुग्दो रहेछौँ है त रौता। बबाल टर्निङ चाहिँ एकदम खतरनाक, एकदम बबाल छ, हेर्न सक्नुहुन्छ। अगाडि घाम पनि लागिसकेको छ साथीहरू, मजा आउँदैछ। तर बिहान बिहान हिँड्नु त मजै फाल्टो छ नि हौ। टर्निङ मजा छ भनेको त खत्रै रहेछ नि त। उही साथीहरू, हामी चाहिँ अब जङ्गल छिरिसकेको छौँ। कसरी थालेको मजेदारवाला टर्निङ, मजेदारवाला टर्निङ। हामी सिधै जाँदैछौँ।
भर्खर सुतेर आएको, फेरि सुताउन आउँदैछु।
उही साथीहरू, टर्निङ त अनि यस्तो छ त। साथीहरू, भिडियो नगरौँ भनेको कि last, oh my goodness, view point रहेछ नि त यहाँनिर त। हेर्न सक्नुहुन्छ साथीहरू। डेढ अरे साथीहरू। तर साथीहरू, यहाँको टर्निङ त एकदम खतरा रहेछ नि त। म त गाईघरको खतरा भनेको त यो त केही होइन।
तर हरेक टर्निङमा चाहिँ सिग्नल चाहिँ दिएको
के को ला हो यसलाई चाहिँ। साथीहरू, ट्र्याक्टर आएको साथीलाई ल्याक भइसक्यो। मेरो आज घाँटी यस्तो भएको छ साथीहरू, बोल्न पनि अर्कै भइरहेछ, मेरो भोइसै अर्कै भइरहेछ होला सुन्नमा। हामी उकालो नि ओह्रालो झरिसक्यौँ। तर साथीहरू, यो नजारा हेर्न चाहिँ एकदम आनन्द मस्त हो। कसम यार, दिल गार्डन गार्डन हो गया वाला भइसक्यो मेरो यहाँ। हो। साथीहरू, एट घुमाएको काम लाग्यो है, काम लाग्यो, एट घुमाऊ है, एट घुमाऊ। हो, यो ठ्याक्कै एट भएन त यहाँ। आमामामा, एट, जेट हो यो त, एट होइन, जेट। ओइ साला। ओइ, हेर न। बिस्तारै। ओइ सालाहरू, अझ बाटो। यसो कन्ट्रोल गर्दै लगौँ न यहाँ त। हेर, यहाँ स्पिड चाहिँ कुदायो भने चाहिँ मरियो। भर्खर पिच बनाएको रहेछ साथीहरू, टन्टलापुर टल्किरहेछ हाम्रो पिच चाहिँ। आहा।
हेर्न सक्नुहुन्छ यहाँको बस्ती चाहिँ यस्तो रहेको छ।
अनि साथीहरू हेर्न सक्नुहुन्छ यहाँको नजारा चाहिँ एकदमै बबाल छ होइन। हेर्न सक्नुहुन्छ यहाँको गाउँ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू अब यहाँबाट मासतिर। यहाँ वासरुम गयौँ, त्यसपछि अब चाहिँ हामी फेरि बाटो लाग्दैछौँ। साथीहरू बाटो नझोकिनु होला, यहाँबाट चाहिँ हामी मासतिर जानुपर्ने हुन्छ। रौता जाँदाखेरि चाहिँ यता मुनतिर गइसकेको थियो, फेरि मासतिर आएर चाहिँ म भिडियो बनाउँदैछु।
साथीहरू अब हामी चाहिँ मासतिरपट्टि लाग्यौँ, रौतापट्टि। अब भित्रभित्र चाहिँ क्या दामी दामी पिच रहेछ, मलाई त अति बबाल लाग्दैछ साथीहरू। हेलो डगेश ब्रो, के छ? ठिक छ? आएको अरे हौ हाम्रो छेउमै, तँलाई सुन्दैछ यार। आइज, बाई बाई। यो पुग्छ, चढ।
भयो, चढौँ, ओइ, चढौँ। गाइज, अब चाहिँ डर लाग्दैछ।
साथीहरू अब चाहिँ हाम्रो अफरोड स्टार्ट भइसकेको छ कि अलिकति मात्र हो, थाहा छैन।
गाइज मलाई चाहिँ डर लाग्दैछ होइन, अनि अघिसम्म त केही लागेको थिएन,
अब चाहिँ हामीलाई डर लाग्न थाल्यो भन्नुहुन्छ होला। है धुलो धुलो रहेछ बाटो।
उकालो हो कि ओह्रालो हो थाहा नै पाइएन। साथी बिस्तारी बिस्तारी।
म आइसकेको क्या बाटो पक्न धुलो। ओइ मा, बाटो मासतिर कस्तो छ नि भगवान्, टेन्सन परिसक्यो मलाई। कस्तो यार,
म झर्छु।
माकडा रुक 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 रुक। साला।
ओइ भिडियो।
जा जा।
झरिसके।
जान त, जान त, जान। त्यस्तो बाटो खराब छैन। बिचरा भाइ झरेको। साथीहरू हामी चाहिँ झन्डै एक बल्याङ लड्यौँ, तर धन्न लडिनौँ। बालुवा ओइ ल्याङ नगर्न।
नाइ, म झर्छु।
कस्तो ल्याङ गर्छ यार, रिसै उठ्दो।
गाइस, मलाई चाहिँ झर्न पछि
बालुवामा चिप्लिन्छ नि त हौ, त्यही माथि खुट्टै छिर्ने बालुवा त अनि के गर्नु होइन। साथीहरू यस्तै छ बाटो चाहिँ है। अहिले पानी परेको भए त हिलो हुन्थ्यो, यस्तो गाह्रो पर्थ्यो, मरिन्थ्यो। वा बाटो बन्दैछ है, बन्दैछ बाटो। वा साला यहीँ दम तोड होला टेन्सन। बिस्तारै साला। ओइ ए ए ए ए माथि आइज। साथीहरू एकदम गाह्रो परिसकेको छ हामीलाई। ओइ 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 बालुवै बालुवा छ नि त साथीहरू, दम तोडी गयो फेरि। के साह्रो बालुवा यार,
अब त you can do भन्छ।
बालुवा चाहिँ अति छ यार, तर जे होस् मजा आयो। अहिले ओह्रालो कसरी झर्ने हो पनि। साथीहरू बवाल तरिकाले यहाँ चाहिँ बाटो बन्दो रहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरा मस्त तरिकाले बाटो बनिरहेछ है साथीहरू। अनि हामी चाहिँ यहाँनिर खाजा खानु लागेको, अब चाहिँ खाजा खानुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामी बाटो लाग्नुपर्ने हुन्छ साथीहरू।
साथी म चाहिँ यस्तो खान्छु है, मलाई गनाइरहेछ।
कसरी बुटुको गनाएको?
बुटुको पर राखेर।
पुरा हिमालमा आउँदा चार खण्ड भएको छ।
कस्तो आयो, मजा आउँदैछ?
मजा आउँदैछ गाइस, तर
बाटो एकदम धुलो धुलो छ अरे है।
बिस्तारै जाने हो, के हुँदैन आनन्दले। अरूभन्दा पनि धुलो भएर चाहिँ हो क्या साथीहरू, मलाई टेन्सन भएको, नभए त त्यस्तो टेन्सन नहुने पर्ने, उहाँहरूलाई चिप्लेको। साथीहरू, एकदम धुलो छ, एकदम बालुवा छ है। काहीँ काहीँ, काहीँ काहीँ त छैन फेरि। बाटो त दामी छ त यता त। पिच छ साथीहरू, पिच। अब कति पिच हो त त्यो थाहा छैन साथीहरू। कैलामा पुगेर तालहरू भइसक्यो मलाई चाहिँ है। त्यहाँनिर चाहिँ नुहाएर टक्कसँगले हामीले के पाप पखाल्नु पर्ने हुन्छ, तर म पखाल्दिनँ किनकि म एकदम शुद्ध छु, पापी छुइनँ।
ए, होइन, होइन, होइन।
झर।
गाइज, म चाहिँ एकैछिनमा झरिहाल्छु। उसले मलाई झर भन्नै परेन, म आफै झरेँ।
ल,
ल, उठा, उचाल त।
साथीहरू, मेरो पुरै चाहिँ एकदम खतरा छ है।
बालुवा मैले। What the fuck?
कस्तो चिप्लेको यार। साथीहरू, हामी चाहिँ यहाँ अड्किरहेको छौँ।
आरामले, आराम।
बाटो त यहाँ हुँदैछ। गाला। बाटो चाहिँ एकदमै धुलो धुलो परेको छ। यता चाहिँ अघिसम्म उतासम्म भन्दै थिएँ म, यो बाटोलाई कसले खराब भन्नु?
तर एकदम
खराब छ नि त, तर यो अर्को अम्बो।
बाटो खराब भए पनि ठाउँ चाहिँ एकदम धेरै हेभेन छ। अनि
वाह। झन् मेन ठाउँमा पुगिसकेपछिको सकुन। हाय हाय। वाह। यस्तो पछि क्लिप आउँदाखेरि त म दिल गार्डन गार्डन। कस्तो मजा आउँदैछ यार मलाई।
ओइ, ओइ, छोड्दे यार, छोड्दे मलाई।
छोड्न सकेको त जाउँ, नसकेको त झरौँला। यसरी रोक्दै रोक्दै जान थाल्यो भने त अनि कामै छैन नि त, होइन साथीहरू? सक्ने जति जाने हो, ठिक्क। डराउँछु साथीहरू।
डराएको त छैन म।
कति मात्र म टाढेको छु भन्न, होइन?
होइन, त्यस्तो डराएको चाहिँ होइन कि गाइस। अब यो बालुवा बालुवा छ नि त, अनि अलिकति
अफसोस भएको।
के भयो भाइ?
यस्तो बाटो छ, उसलाई मजा, ओइ, मजा छ। साथीहरू, एकदम बाटो डेन्जर छ है, डेन्जर छ। ए, बालुवा त कस्तो यार।
के भ्यास भ्यास जाने बालुवा चाहिँ किन लगाएको होला है?
लगाएको होइन, यही भएको हो यो, के कुरा गर्दै। हेर्न सक्नुहुन्छ साथीहरू, बाटो एकदम मजेदार छ। जस पानी परेको समयमा यहाँ आयो भने चाहिँ गइयो।
हजुरहरू एकदम धेरै चिप्लिटी खेल्दै जान सक्नुहुन्छ त्यतिखेर।
वाह, बालुवा हेरिकन।
यत्तिकै भए पनि हुन्थ्यो।
अनि हामी चाहिँ साथीहरू मस्त तरिकामा आइसकेका छौँ।
बसेको
हँ?
बालुवा।
मसाला।
मलाई यसरी खेल्छस् अनि लड्छस् क्या। ल। खेलौँ।
पर्दैन त, यिनीहरू एकपल्ट खाइहाल्यो। त्यो साथीहरू।
आज केही छैन, दुई बोल्डङ चाहिँ खाइसक्यो।
यहाँबाट अब हामी जाँदैछौँ सिधा सादी बाटो। यो साथीहरू, हामी चाहिँ रौता के हो, निकास
खै हेरिनँ मैले त।
देख्न पाएन मजाले। रौता निवास हो कि, तर कहाँ थियो रौता निकास नै होला। साथीहरू, हामी चाहिँ आइसकेको छौँ रौता। यस, रौता गाउँ चाहिँ यस्तो रहेको छ है।
अगाडि र अगाडि।
ओहो, मैले देखेको थिएँ उमा।
केमा?
भिडियोमा।
ए। ल, छोड्नु।
आमा, धुलो।
रौता दर्शन होटल।
हामी
दर्शन होटल।
दर्शन, नमस्कार, दर्शन होटल साथीहरू यहाँनिर। हे रिपु, my God, yes. मलाई।
साथीहरू, हेर्न सक्नुहुन्छ अनि यहाँको नजारा चाहिँ एकदम बबाल छ है, मस्त मस्त छ। अनि यहाँ माथि उकालो जाँदैछन् बाँसतिर, यता माथितिर बाटो अरे। अनि हामी चाहिँ यहाँबाट मस्त लगाएर माथि जाने हो, जाने हो हामी। हेर्दाखेरि कस्तो आनन्द सकुन मिल्छ साथीहरू मलाई चाहिँ। तर उकालो हिँड्दाखेरिको आनन्द अर्कै छ, खुट्टा दुख्नुको। अहिलेसम्म बाटोमा बट्टारिँदै आएको, तर बाइक नाच्दाखेरि चाहिँ यस्तो मजा आएको थियो। घाँटीको जस्तो दुखिरहेको छ साथीहरू। ओ my God, अति दामी यार। साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ पोखरी रहेको छ। Wow, wow, oh my goodness. साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ, तर यहाँनिर तालमा त त्यस्तो धेरै पानी त रहेन रहेछ, थोरै थोरै मात्र पानी रहेछ। साथीहरू, अब चाहिँ हामी मन्दिरमा इन्ट्री हुँदैछौँ। हामीले चाहिँ केही लिएको छैन चढाउने। अब जे घन्टी भन्ने बजाउने। हामी चाहिँ यहाँ पूजा गर्ने होइन कि, यता आउन दिदी। हामी चाहिँ यता जानुपर्ने हुन्छ। डगेस ब्रोहरू छन् यहाँनिर। आहा, मैले तपाईँले पूजा गरेको भिडियो बनाएँ थोरै। आमा, ला चिसो यार अति। 100 रुपियाँको नोट छ ऊ त्यहाँनिर। हरियो हरियो। साथीहरू, अब हल्का शुद्ध हुनु पर्यो भनेर हामी चाहिँ पानी छेक्ने। सकियो, सब पाप धुलिन्छ अरे यहाँनिर गऱ्यो भने। सब पापी, सब पापी, पापी, पापी सब यसो पोखियोस्।
लाइटर लिएन।
सब पाप गरेको सब खै के हो।
यसको पनि झरिजा झरिजा।
भयो भयो, धेरै पाप पखालिन्छ।
धेरै पाप गरेको छैन, त्यही भएर थोरै गरेको।
हो र?
लाइटर दिएन हौ चुरोट।
अन्त पापले झन् पापै गरेको छैन, पानी पनि नछुनुपर्छ।
एकदम राम्रो लाग्यो यहाँनिर चाहिँ। मैले सोचेको थिइनँ यस्तो खालको छ भनेर चाहिँ, तर एकदम आनन्दवाला रहेछ, बबाल मजा आउँदैछ, मनलाई सकुन मिल्दैछ। साथीहरू, अब यहाँबाट चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ दामी तरिकाको भ्यू छ अरे, त्यहाँबाट चाहिँ तपाईँहरूलाई म भ्यू देखाउने छु साथीहरू। यहाँबाट चाहिँ सिधै माथि यहाँ पोइन्टमा उकालो चाहिँ यस्तो बबाल रहेछ साथीहरू। अब एक त
हेर्छिन।
ठाडो छ, ठाडो,
एकदम धेरै ठाडो छ।
एकैचोटि माथि गएर भेटौँला भनेको साथीहरू, ला बिचमै अड्किला जस्तो, माथि नपुग्ला जस्तो। के छ साथी?
एकदम ठिक छ, तर यो कस्तो बाटो यस्तो वाला क्या, अलि यस्तो होइन, यस्तो।
साथीहरू, अनि हामी चाहिँ यस्तो बबाल ठाउँमा आइसकिसकेको छौँ है। आमामामा, यता हेर कान्छी त, जा त उता, कुद त गुरुरु कुद त, कुद कुद कुद। यस्तो दामी ठाउँमा आइसकेको छौँ साथीहरू हामी चाहिँ है।
साह्रो
यस्तो बबाल ठाउँमा अब आनन्दसँगले एकछिन पुग्ने हो। हामी पुग्ने चाहिँ उहाँ भन्न सोचेको साथीहरू मैले, तर हिँड्दा हिँड्दा परान गइसक्यो साथीहरू।
हामी भने
यस्तो बबाल ठाउँ छ साथीहरू, आनन्द मस्त। मलाई यहाँ डराएर यस्तो कालो कालो भएको छ कि नभए त यहाँनिर के हुन्थ्यो, के अरे हरियो डाँडा हुन्छ।
के भन्छ
यो नडराएको भए कालो हुन्छ त, कस्तो दामी देखिन्थ्यो झन् बबाल होइन।
डराएर झन् बबाल देखिन्छ नि जिउ चाहिँ।
हेर्न यहाँ सर्र बादल हिँडिरहेछ, डाँडै डाँडा, न गाडीको हर्न पिप पिप, न धुलो धुवाँ, बस्छ सकुन आनन्द। वाह, तर यार यस्तोमा आउनुको मजै फाल्टो छ नि होइन, आनन्द। हेर मैले रोइदिउँ कि क्या बोक्छन् त, गरौँ।
ए ल म रुइहाल्थेँ, तँभन्दा सुन म रुइदिइहाल्छु।
मम्मी खासै काम लाग्ने साथी होइन यो, दुश्मनी निभाउँछ जहिले जहिले होइन।
मात्रै बनाउने
साथीहरू, म चाहिँ बाँदर टोपी लगाएर मस्त हिँड्दैछु किनकि एकदम चिसो बढिसकेको छ साथीहरू, भन्न सक्दिनँ म। मेरो गाला टमाटर जस्तो भइसक्यो तातो भएर।
उसको गाला टमाटर जस्तै भएको छैन, जाली जाली टमाटर भन्दैछ।
दुईजना भ्लगर भएपछि यस्तै हो, यसो गर्नुपर्छ घरि घरि अनि हिँड्नुपर्छ। ओहो,
बबाल ठाउँ छ।
टावर चाहिँ एकदम बबाल छ, हेर्न सक्नुहुन्छ। वाह भाइ वाह, ए साथीहरू,
अनि यहाँनिर चाहिँ एनसेल र एनटिसीको टावरहरू छ।
एकदम बबाल ठाउँ छ साथीहरू, एकदमै
टावर छैन भने चाहिँ तपाईँहरूको घरतिर यहाँनिर आएर
वाल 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 साथीहरू। अब चाहिँ यहाँ बस्नुपर्ने हुन्छ एकछिन। साथीहरू, यहाँ चाहिँ लास्ट आनन्दको ठाउँ छ, हेर्न सक्नुहुन्छ अति। अनि यहाँ चाहिँ टावरहरू रहेछ, अनि यहाँ पल्लोमा नि एउटा टावर छ। अरू चाहिँ खासै केही रहेछ, बस डाँडाहरू बबाल बबाल रहेछ। अनि यहाँ बस्दाखेरि चाहिँ एकदम आनन्द। त्यो बादलहरू हेर्नु न, बादल सुई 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 हिँडिरहेछ। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको, एकछिन बस्यौँ, आनन्द लियौँ, यस्तो आनन्द लाग्यो। हेर्नु हेर्नु, केही भन्नै सक्दिनँ साथीहरू, यस्तो बबाल छ। ह्याप्पी होली। वाह वाह यार, लडाइदेऊ न भाइ त्यसलाई हानेर एकचोटि हानिदेऊ त। ए पक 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 एकछिन, वाइ वाइ, होइन होइन, के जोसो फुटाइदियो भाइले।
बुफर हो।
नहान नहान, अहिले अर्कोपट्टि लड्छ भाइले त यार, जोसमा हानेर हान्थ्यो त। वाह, यो यसलाई के भन्छ बनाउनुलाई थाहा छ तपाईँहरूलाई? के हो पर्ला, म एउटा ढुङ्गा राख्दै जाऊँ हामी पनि। लु त, वाह मजा आयो। म पनि पहिला क्या त खोलामा गएको बेला यस्तो त्यो ढुङ्गाहरू लाउँथेँ क्या।
ए पहिला भिडिहाल्थ्यो कि त्यही पनि
साथीहरू, एउटा ब्याग बोक्न नसक्ने साथी के साथी होइन, साथी हो।
साथी म
हो क्या साथी हो,
होइन
हो क्या हो। ओइ ला न बोक, मेरो साथी हो क्या तिमी। तिमी बाहेक मेरो यो संसारमा को छ भन त ल्याउ
गाइज बकवास बकवास एक छन् यहाँ धेरै चिल्लर पार्टीहरू।
भन, तिमी बाहेक को छ मेरो भन त। धेरै छन् साथीहरू, मेरो साथी भनेको तिमी नै हो अहिलेको लागि। यता हेर कस्तो रोकेको, रोक भनेको रोकेको। लोकेश ब्रो रोक रोक रोक, थुक्का रोकेन अब त। मस्त लाएर साथीहरू चटपटे खाँदैछौँ हामी चाहिँ यहाँनिर बसेर। अनि यहाँ मस्त लाएर बसिरहेछौँ। खाऊ गर, एउटा चाउचाउ ल्याए त हुन्थ्यो, भुजिया नि लिएको भए हुन्थ्यो। धेरै अलिक गिलो गिलो भयो जस्तो लाग्यो, चाउचाउ लाएर मात्रै मिठो छ।
ठिकै छ।
गिलो छ नि त। गाईहरू ठ्याक्क 3 बजे आइपुग्यौँ है, 3 बजे, 3 बजे, 3 बजे आइपुग्यौँ है साथीहरू।
उसको तिन यो हो।
ठ्याक्क हामी चाहिँ 3 बजे आइपुग्यौँ। अब चाहिँ हामी चाहिँ यसलाई छिटो बाटो लानुपर्ने हुन्छ, गलेर फाँक भयो।
गाई अनि हामीले चाहिँ घन्टीको यो पनि पाइसक्यौँ होइन। हामीलाई चाहिँ लट्ठी चाहिँ दिनु भएन, हामीलाई जस्ट यो मात्रै दिनुभयो।
अनि एकदम धेरै यहाँ भिड छ। हामी चाहिँ यसकै पछाडि पछाडि गरेर निस्किदियौँ यार।
साथीहरू, हामी चाहिँ बल्ल बल्ल छुटकारा पाइसक्यौँ है। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, अगाडिको हालत चाहिँ यस्तो छ होइन। अनि हामी चाहिँ यहाँ टक्क लाएर कहाँ आइसक्यौँ, कोसीमा आइसक्यौँ। हामी चाहिँ यहाँ 1 घन्टा झन्डै आधी लागेछ गाईघाटबाट यहाँ आउनुको लागि चाहिँ। अनि हामी साथी यहाँ आँखा बटार्दै बसिरहेको छौँ। जहिले आँखा बटार्छन् यसलाई यस्तो अनुहारलाई त घरि फेरि म यहाँ यस्तो गरेर खनाइदियो खनाइदियो लाग्छ।
ल आइज।
कफी हो है।
कफी हो, यसले चिया भन्यो।
कोसीको नजारा यस्तो छ, हेर्नु सक्नुहुन्छ। त्यहाँको माछा चाहिँ टिपेर यहाँ ल्याएछन्।
कोसीको।
अनि साथीहरू, म चाहिँ घर आइसकेको छु। अनि मैले चाहिँ घन्टी पार्टीलाई चाहिँ घरमा भित्राइसकेको छु, हेर्न सक्नुहुन्छ। आज बाटोमा आउँदाखेरि चाहिँ पुरा घन्टी पार्टीकै जुलुस लागिरहेको रहेछ। सो हामी पनि एकछिन त्यहाँ मिस्यौँ। अनि मैले यो मागेको थिएँ कि, अनि मलाई दिनुभएको थियो, अनि मैले लिएर आएँ, ए घन्टी पार्टी भन्दै। अनि त्यसपछि साथीहरू, आज चाहिँ एकदमै लङ राइड भएको छ मेरो। म यति लामो राइड चाहिँ गएको थिइनँ। अनि राइड लामो भए तापनि त्यहाँ माथिको भ्यू चाहिँ यस्तो बवाल थियो साथीहरू, सर्र त्यो बादल उडिरहेछ, हामी मस्त बसिरहेछौँ, चुपचाप बसेको क्या साथीहरू। म एकछिन त आनन्दले यो तरिकाले यस्तो आनन्द आयो। त्यत्रो लङ बाटो गयौँ है, बाटो भन्नुहुन्छ भने धुलो यस्तो भासिरहेछ, फाचाक्क परेको छ र भ्याङ्ग पनि पल्टिएँ है। अनि आज हजुरहरूलाई चाहिँ आजको भ्लग र उताको भ्लग चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ एकदम आनन्द मजा आयो क्या। फेरि मलाई चाहिँ पहाड भन्नु बित्तिकै यस्तो आनन्द आउँछ, यस्तो आनन्द आउँछ, त्यो कुरै नगरौँ। सकुन, बस पहाड चले तो मन आनन्द खुस हो गया, दिल खुस हो गया। र साथीहरू, आजको छोटो मिठो भ्लग भन्दा नि लामो तिनो भ्लग भएको होला। आजको भ्लग हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज do comment. यो कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नु होला। अनि अन्तिमसम्म हेर्नुहुँदैछ भने चाहिँ thank you so much for support. अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you. नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Thank you, bye bye साथीहरू।